के तपाईहरुले समीर भट्टको लेटेस्ट इन्टरभ्यू हेर्नुभयो त? हो, म त्यही अङ्ग्रेजीवाला इन्टरभ्यूको कुरा गर्दैछु। पहिलो कुरा त यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब थोरै मात्र हेरेर मेरो प्रति डिफ्रेन्ट पर्सेप्सन बन्न सक्छ र कमेन्ट सेक्सनमा गएर गालीको वर्षा पनि गर्न सक्नुहुनेछ। त्यसैले भन्दैछु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जब म समीर भट्टको यो इन्टरभ्यू हेरिरहेको थिएँ, मलाई फिल हुँदै थियो कि स्पिकिङ टेस्ट त चलिरहेको छैन नि, इङ्ग्लिस स्पिकिङ टेस्ट जस्तै आइएल्समा हुँदैन स्पिकिङ टेस्ट, हो त्यस्तै खालको भाइब मलाई आइरहेको थियो है। जसरी यो स्टार्ट भएको हुन्छ, जसरी लाइक इन्टरभ्यूहरूले क्वेसन सोधिरहेको हुन्छ, समीर भट्टले जसरी एन्सर दिइरहेको थिए, like it was feeling like proper IELTS speaking test. सँग यो पनि फिल भइरहेको थियो कि लाइक समीर भट्टलाई यी क्वेसन्सहरू पहिलादेखि नै मतलब थाहा थियो र रेडी गरेर बसेका थिए, लाइक प्रिपेयर्ड एन्सर्सहरू समीर भट्टसँग थिए जस्तो पनि फिल भइरहेको थियो। ओके, अब यति सुनेर तपाईँहरू रिसाएर मलाई कमेन्टमा गालीको वर्षा लाइक गर्ने सोच बनाउँदै हुनुहुन्छ होला, तर एक मिनट रुक्नुहोस् है, किनभने अब राम्रो कुरा गर्दैछु म। सी, यदि यो इन्टरभ्यू स्क्रिप्टेड पनि छ भने नो प्रब्लम है, एटलिस्ट उनीहरूले यो त हेराउँदैछन् नि कि Samir Bhatt, Biraj Bhatt and whole team is prepared. Specially Samir Bhatt is prepared है, not only acting, dancing, एक्सनमा, नेपालीदेखि इङ्ग्लिस ल्याङ्ग्वेजमा जुन कन्फिडेन्स छ, जुन स्पिकिङमा र एउटा काम एन्ड कम्पोज्ड म्यानरमा आफूलाई प्रेजेन्ट गर्दैछन्, सबै कुरामा है like Samir Bhatt is properly prepared. एक्टरको नयाँ डिफिनेसन दिँदैछन् समीर भट्टले। समीर भट्टले लिएर जसरी प्रमोट गर्दैछन्, जसरी मार्केट गर्दैछन्, एकदमै राम्रो स्ट्राटेजी हो यो। र अहिलेको समयमा नेपाली फिल्म इन्डस्ट्रीमा यो चाहिएको छ है। यसलाई म एउटा पोजिटिभ वेमा नै लिन्छु। फर्स्ट मुभी बाह्र गाउँदेखि नै समीर भट्टले लिएर हाइप बनाएर राखेका थिए, जसको कारणले समीर भट्टलाई पनि फाइदा भयो र मुभीलाई पनि। अब सेम खालको हाइप बलिदान मुभीलाई लिएर पनि छ, जब कि बलिदान मुभी नेक्स्ट इयर दसैँमा रिलिज हुँदैछ, तर यसको बारेमा हामीलाई यसको सुटिङको दिनदेखि नै थाहा छ। यति मजाले मार्केट र प्रमोट गरिएको छ कि मान्छेहरूमा यसको धेरै राम्रो चर्चा छ है। फर्स्ट अफ अल त समीर भट्टको नेक्स्ट मुभी भनेर हाइप छँदैछ र त्यसमा झन् विराज भट्टले यो पनि एनाउन्स गरेका छन् कि समीर भट्टको जबसम्म बलिदान मुभी रिलिज हुँदैन, समीर भट्टले अर्को मुभी खेल्दैन, सायद खेल्छन् होला, तर मुभी चाहिँ रिलिज हुँदैन बिचमा। त्यसै गरी नेपालको धेरै महँगो फिल्म भनेर चर्चा, प्रोपर स्टुडियोमा ठुल्ठुला सेट बनाएर सुटिङ भइरहेको भनेर पनि चर्चा, इन्डियाबाट महँगो क्यामेरा, एक्सन डाइरेक्टर र कालीमाताको विशाल मूर्ति फिल्मकै लागि हो, बट त्यसलाई पनि एकदम मजाले युटिलाइज गरेर प्रमोट गरेका छन् है। इभन मुभीमा काम गर्ने एक्टर र एक्ट्रेसेसले पनि विभिन्न इन्टरभ्युज या विभिन्न अरू प्लेटफर्महरूमा पनि सेयर गरि नै रहेका छन्। ओके, अब बलिदानको captain of the ship director Santosh सेनको पनि कुरा गरौँ। He is a brilliant visionary film maker र सँगै एउटा सुपर मार्केटिङ जिनियस। सन्तोष सेनलाई यो कुरा थाहा छ कि मुभीको लागि हाइप कसरी जेनेरेट गर्ने भनेर। यसै प्रेम गीत 3लाई इन्डियासम्म पुर्याएका थिए। अब हेर्नु है, चल्नु नचल्नु आफ्नो कुरा हो, बट लाइक यसले पनि एउटा मार्केटिङ हाइप जेनेरेट गर्छ लाइक मान्छेहरूमा कि ओहो नेपाली फिल्म इन्डियामा रिलिज हुँदैछ, सी कस्तो राम्रो प्रमोटिङ मेटेरियल हो यो। सी त्यही कुरा भन्छु कि यस्तै खालको हाइप जेनेरेट गर्नुपर्छ अरू फिल्म मेकर्सहरूले पनि। खालि त्यो टिजर, पोस्टर्स, ट्रेलर र विभिन्न प्लेटफर्ममा इन्टरभ्युज दिएर मात्रै अडियन्स थिएटरमा आउनेवाला छैन। र पूर्णबहादुरको सारङ्गी एउटा रेयर केस हो है। इभन म त यो पनि भन्छु कि फिल्म मेकर्सहरूलाई गएर सर्वे गर्नुहोस् है, नेपालका विभिन्न सहरहरू छान्नुहोस् र सर्वे गर्नुहोस्, स्पेसली जेनरल पब्लिकलाई गएर सोध्नुहोस् कि यो फिल्म आइरहेको छ, तपाईँहरूलाई थाहा छ कि छैन भनेर। रियालिटी चेक हुन्छ है, because end of the day त्यही जेनरल पब्लिक फिल्म हेर्न गयो भने नि फिल्मले राम्रो पैसा कमाउने हो। यदि थाहै छैन भने फिल्म हेर्न कसरी पुग्छन्? मानव 50 जनालाई थाहा छ भने 10 जना त पुगोस्, सो चलोस्। यदि फिल्म राम्रो छ भने उनीहरूले आफै रेकमेन्ड गर्छन् अरूलाई पनि। कतिपय राम्रा राम्रा मुभिजहरू पनि आएका छन् है, जस्तै पूर्णबहादुरको सारङ्गी पछि, बट अडियन्स नै छैन। फिल्म राम्रो छ, कन्टेन्ट राम्रो छ, अडियन्स छैन, किनभने मान्छेले थाहै छैन। त्यो हुन्छ नि लाइक सोसियल मिडिया पोस्टरमा रिच हुन्छ नि, हो त्यो रिच नै पुर्याएका छैनन् फिल्म मेकर्सहरूले फिल्मप्रति जुन अडियन्सहरूमा। त्यही भएर भन्दैछु सिक्नुहोस् विराज भट्ट, सन्तोष सेन, बाह्र गाउँ र बलिदानसँग। बाँकी त म जस्तो मान्छेहरू छँदैछन् जो बेरोजगार बसिरहेछन् र हरेक शुक्रबार फिल्म हेर्न पुगिहाल्छन्। बाँकी त भिडियो यही हो साथीहरू, र तपाईँहरूलाई मैले भनेका कुराहरू कतिको चित्त बुझ्यो, मन पर्यो मन परेन तल कमेन्ट सेक्सनमा लेखिदिनु होला है। I am open to see that. र या अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।